यति बेला भने म फ्ल्यागमा आइसकेको छु। अब म फ्ल्यागको सबै ठाउँ देखाउँछु है त, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु। र आज त्यति मौसम त्यति ठिक छैन आज। क्युपिपमा एकदमै ठुलो पानी परेको थियो, तर यता चाहिँ पानी देखेन मैले। पुरै यो मरिससको झन्डा राखेको छ माथि, के हो? तर मरिससमा चाहिँ वेदर एकैछिनमा चेन्ज हुन्छ हैन। भर्खरै पानी आइरहेको थियो, अहिले भर्खरै गर्मी भइरहेछ फेरि।
यहाँ चाहिँ ठुलै रिभर रहेछ, खोला। र म यो फ्ल्यागमा चाहिँ फर्स्ट टाइम आएको हो, त्यही भएर मलाई यतापट्टि केही पनि थाहा छैन, यो कता जान्छ, के हो, कस्तो हो भन्ने होइन। म चाहिँ यो ऱ्यान्डमली हिँडिरहेको छु। के रहेछ यहाँ? टावर रहेछ यहाँ चाहिँ। Government school. Police station नि खत्रै रहेछ त्यहाँ।
ब्याङ्क अफ बडोदा, इन्डियाको ब्याङ्क हो यो चाहिँ। मरिससमा धेरै छ यो ब्याङ्क। फ्ल्याग। ल, अघि भर्खरै क्युपिपमा त्यस्तो जाडो थियो, अहिले यहाँ यस्तो गर्मी छ। पानी आयो भने एक जाडो हुन्छ होइन, घाम लाग्यो भने फेरि गर्मी भइहाल्छ कि। चिसो सिजनमा पनि चिसो सुरु भइसक्यो। बिहान र बेलुकी चाहिँ एकदमै जाडो हुन्छ। ओए, चमकै चम्कायो यार। फ्ल्याग। ब्युटी पार्लर रहेछ कि के हो? यता पनि रहेछ। यता जानलाई चाहिँ मलाई त्यति टाइम भएन र म चाहिँ यता अगाडि जान्छु। त्यहाँ मेरो एकजना नेपाली दाजु पनि आउँदै हुनुहुन्छ अनि उहाँ चाहिँ केही स्वास्थ्यको समस्याले गर्दाखेरि आएको एक महिनामै नेपाल फर्कँदै हुनुहुन्छ।
उहाँसँगको भिडियो पनि म बनाउँछु। र भर्खरै फोन गर्नुभएको थियो, उहाँ चाहिँ विनर्स, त्यही अगाडि विनर्स हो, विनर्समा आइसक्नु भएको छ अरे। र फ्ल्यागमा चाहिँ म बस्ने ठाउँबाट एकदमै टाढा पर्छ। म बाक्वामा बस्छु। म बाक्वाबाट क्युपिपमा आएर क्युपिपबाट फेरि फ्ल्यागको बस लिएर कम्तीमा 35 किलोमिटरको यात्रा गरेर फ्ल्यागमा आएको हो। र यहाँ आउनुको भिडियोस बनाउनु सँगसँगै त्यो दाजुलाई भेट्ने काम पनि थियो, अनि त्यही भएर म चाहिँ आएको हो। ल त्यहीँ बस्नु है त, म आइसकेको छु, 1 मिनटमै आइसकेँ। ल।